हातले सिस्नु रहेछ टन्नै हैन। साथीहरू हेर्नु त कत्रो ठुलो पानी पर्यो, हाम्रो चाहिँ बिजोग भएर यहाँ बसिरहेको छु। यहाँ बाजे आउँदै हुनुहुन्छ, कति साह्रो परेछ बाजेलाई हिँड्न झन्।
अहिले
चिसो चिसो पनि छ हैन, तर गर्मी भइरहेछ।
एकैलाई एकछिन।
केटी जिस्काउनु बसेको अरे सरोज चाहिँ यहाँनिर। यहाँ बुढीको हालत चाहिँ यस्तो छ, बुढोको हालत यस्तो छ, के दशा लागेछ आज। हेलो साथीहरू नमस्ते, welcome back to my video.
त्यसलाई
आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु हैन। अनि सो साथीहरू आज चाहिँ हामी कहाँ जाँदैछौँ त, म यति राम्री बनेर कहाँ जाँदैछु होला भनेर हजुरहरूलाई सोचिराख्नु भएको छ होला हैन। अनि म चाहिँ आज बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु हैन। सो सबैलाई गुड मर्निङ। अनि साथीहरू आज चाहिँ हामी कहाँ जान आँटेको छौँ त भनेदेखि इलाम घुम्न जान आँटेको छौँ। घुम्न भन्दा पनि अब पूजा पनि गर्ने, अब गएपछि घुमघाम पनि भइ नै हाल्छ हैन। अनि सो मन्दिर पनि जाने हो, बिहानै नुहाइधुवाइ गरेर चट्ट हामी चाहिँ रेडी भइसकेको छौँ हैन। अनि सो साथीहरू आज चाहिँ हामी इलाम जाँदैछौँ अनि पूजासुजा पनि गर्छौँ हैन। अनि सो घुमघाम पनि हुन्छ अनि के कस्तो हुन्छ। अब हामी चाहिँ यहाँ घरबाट हिँड्न आँटेको छौँ हैन। अनि सो यता को को जान आँटेको छौँ त भनेदेखि चाहिँ दाईको छोरा पनि छन् हैन। सो अब मेरो चाहिँ छोरा बुहारी पर्छन् हैन। अनि हामी छोरा बुहारीसँग अनि मेरो छोरा अनि त्यसपछि यहाँ मेरो हस्बेन्ड हुनुहुन्छ, म पनि जान आँट्नुहुन्छ।
बढी हो, बढी बढी।
अनि यता मेरो छोरा, यता हेर छोरा, छोरा नि रेडी भएर जान आँटेको छ।
हेलो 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 हेलो। ओइ दिदी, दिदी,
के हो
भेनाले मलाई यो पर छावालाई चाहिन दिएर बुढी भनेर। बढी हो बढी।
यिनीहरू के के भन्छन् है कोही। अनि सो अब हामी चाहिँ घरबाट हिँड्छौँ अनि के कस्तो हुन्छ हजुरहरूले हेर्दै गर्नुहोला।
बिजोग छ तपाईँको बिजोग। हेलो।
गाइस अहिले चाहिँ हामी घरबाट हिँडेको, अब उताबाट भाइहरू आउँदैछन्। अनि त्यसपछि अब हामी चाहिँ हिँडेको यहाँबाट जान्छौँ। अहिले एकछिनमा चाहिँ म राख्नु पर्छु उसलाई। अहिले चाहिँ ऊ बिचमै बस्ने भन्छ नि त, अनि त्यही भएर मैले बिचमा राखेको छु। अब चाहिँ हामी घरबाट हिँड्यौँ है ल।
देखाउँदै जा।
हामी चाहिँ हजुरहरूलाई के कस्तो हुन्छ देखाउँदै जान्छौँ है साथीहरू। ल सो गाइस उनीहरू चाहिँ यहाँ छन् नि, हामी चाहिँ यतिजना जान आँटेको।
नमस्कार दाइ।
सहिन्छ होइन, भोलि घुमाइ रमाइलो छ होइन।
कहिले कहिले यस्तै
ल हामी चाहिँ यतिजना जान आँटेको छौँ। अनि त्यसपछि अब लास्टसम्म हेर्नु होला हामी अब के कस्तो हुन्छ होइन साथीहरू। फर्स्ट टाइम जाँदैछु म चाहिँ, के कस्तो हुन्छ हेरेर सबैजनाले साथ सपोर्ट दिनु होला, के कस्तो हुन्छ लास्टसम्म हेर्नु होला। अब हामी जाँदैछौँ तर ल उनीहरू चाहिँ अगाडि छन् बुलेट बाइकमा, पुटु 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 बुलेटको आवाजै खतरा आउँछ नि त होइन साथीहरू। अब हेर्दै गर्नु होला, हामी चाहिँ ल जाँदैछौँ। सो अहिले चाहिँ यति नै। अहिले चाहिँ हामी बजार छोडेर अब चाहिँ गाउँतिर लागेको जस्तो छ है साथीहरू। ल उकालो छ अब। अहिले चाहिँ हामी अब गाउँतिरको बाटो हिँड्यो। अब यता त यति अप्ठ्यारो हुन्छ होला बाटो पनि है, गाह्रो हुने पर्यो अब बाइकमा।
के गाह्रो मजा
मजा आउँछ, हिलो हिलो चाहिँ थियो भने साह्रै मजा आउँछ साथीहरू। यस्तै छ बाटो त, हिलो त छैन होला किनकि तर बाटो चाहिँ अलिक कच्ची कच्ची नै रहेछ होइन। गाउँतिरको यात्रा सुरु भयो हाम्रो अब चाहिँ होइन। अझै कति लाग्छ। एकछिन आराम गरेको यहाँ डाँडामा आएर।
उठ्यो सोल्टी।
कपाल चाहिँ खत्रै छ सरोजको चाहिँ। आम्मा
भूतको जस्तै मेरो भूतको भइरहेछ अघि।
हो
त्यो हो यहीँ यसमा जानु।
यसले त
ला हो, दारी बनाइदिँदै थियो त नानीले त। कति राम्रो डाँडा देखिँदैछ ऊ पर, तर के राम्रो देखिँदैन रहेछ।
यसको दाम चाहिँ कति छिटो आएको छवटा चाहिँ।
कति धेरै निक्लिसकेको छ नि।
कसैको छिटो आउँछ, कसैको ढिलो।
छवटा मिस्छ होला।
सो हामी चाहिँ अब एकछिन यहाँ बस्छौँ अनि त्यसपछि जान्छौँ।
मेरो
टोपी कहाँ पुग्यो?
अझै कति छ, अझै कति लाग्छ जान?
अब आधी घन्टा।
आधी घन्टा लाग्छ होला है।
एक घन्टा जति लाग्छ।
अझै आधी घन्टा? ल ल।
यस्तो इलाम
सो अब हामी चाहिँ यहाँबाट हिँड्न आँटेको फेरि।
ल ल भाइ, अलिक हावा हुँदैन मेरो छोराले त
ज्याकेट लगाइदिने हुँदैन होला हौ गर्मी, अहिले माथि पुगेर चाहिँ लगाइदिनु पऱ्यो।
चिसो हावा हामीलाई नि कस्तो आइरहेछ।
हावामा कति चिसो भएर हामीलाई कस्तो चिसो भएर।
बाइकमा त ठुलो हुन्छ होला।
मेरो त कस्तो हातै दुखिसक्यो।
ज्याकेट लगाइदिन आँटेको अरे।
अहिले भन्नुपर्छ के भन्नु, अब पहिला वैशाख चैतमा जाँदाखेरि त, वैशाखमा जाँदाखेरि त गर्मी न गर्मी थियो, अनि अब के भन्नु भदौतिर।
कस्तो राम्रो मलाई चाहिँ साँच्चीकै यहाँनिर चाहिँ पाहाडकै याद आयो है साथीहरू, यस्तो रमाइलो ठाउँ छ होइन। यता छ नि मेरो बुहारी नानी, मेरो नची केटा।
अहिले त जाडो होला, गर्मी होला भनेको।
सासु मेरो सासु बुहारी अरे, तर उत्रे उत्रे छु होइन, यस्तो पनि हुन्छ।
तिमी अलिक सानो होला।
होइन, पाहाडतिरको जस्तो घर, हामी त पाहाडै आइपुग्यौँ। हेर्नु माथितिर भिरपाखातिर घर छ, पाहाडै आइपुग्यो जस्तो फिल भइरहेको छ मलाई। कति धेरै टाढो के यतातिर त होइन, त्यता त चाहिँ यहाँ आइपुग्यौँ, फोटोसोटो खिचौँला भनेको थियो। हेर्नु न पुरा कुहिरो पो लाग्दियो यार।
लाग्यो त।
अब जानुपर्छ, फोटो खिच्न पाइएन हामीले।
जब अहिले यसरी बस्दै गयो भरे भोकले अघि मान्छे फर्किनु थाले, टिका लगाइवरी अघि पुगेर आयो।
भोक चाहिँ लागिसक्यो साँच्चै। अब ए मन्दिर पुगेछ। अब चाहिँ हामी मन्दिर पुगेछ। अब हामी चाहिँ यहाँबाट उकालो जानुपर्ने हुन्छ साथीहरू, हिँडेर होला होइन, हिँडेर जानुपर्छ होइन। ल हामी चाहिँ आइपुग्यो, अब हिँडेर जानुपर्छ हामी यहाँबाट। ऊ हेर्नु न धुम्म कति धेरै आइपुग्यो पुग्यो। अब यो उकालो हिँड्नुपर्ने होइन हामी।
पहिला त्यस्तो पक्रिनेवाला थियो, अहिले छैन त्यस्तो।
फुल त छ होला है।
अँ छ हाम्रो त थोरै लाग्छ।
ल्याइदिन्छु।
हेर्नु त साथीहरू, हुस्से लागेर त यहाँ त बिजोग भयो त हौ।
ला जाडो
यस्तो चिसो हुन्छ नि अब।
जाडो भयो साथीहरू।
साह्रै पो त होइन,
साँच्ची तर जाडो चाहिँ जाडो भयो।
यति धेरै हुस्सो लागेको छ, जाडो त भइहाल्छ नि। उकालो चढ्न आँटेको होइन, अब दाजु के अरे काका भतिजको चाहिँ छोराहरू बोक्नको लागि हैरान हुने भयो आज होइन। सो यी पुरा धुम्म भइराखेको छ होइन। आज हाम्रो बिजोग हुन्छ जस्तो छ।
कस्तो गाह्रो हुने रहेछ उकालो हिँड्न त।
उकालो हिँड्न त लास्टै पो गाह्रो हुन्छ जस्तो छ त हौ। कति वर्ष भइसक्यो नहिँडेको होइन। ल हामी चाहिँ अब उकालो लाग्यो। कस्तो भइरहेको छ मेरो बुढो?
के चाहिँ?
कस्तो भइरहेछ? कस्तो लागिरहेछ मेरो छोरा बुहारीलाई?
एकदम रमाइलो।
हो स्या स्या हुँदै
काम दिँदैन रहेछ हिँडाइ चाहिँ।
म यस्तो जङ्गलै जङ्गल। के भयो मेरो नाति केटोलाई?
जानुहरू फर्किसक्नु भयो।
ल ल आऊ छोरा यता। मेरो छोरा चाहिँ टक्क हिँड्दैछिन्, आम्मामा मस्किँदै। ल ल ल। अनि म नि यता स्या स्या गरेर हिँड्दैछु साथीहरू। म चाहिँ होइन नानी बोकेर हिँड्यो भने त झन् मर्छु होला। त्यसै त यस्तो गाह्रो भइरहेछ।
ल नहिँड ल। ल छोरी।
बिजोग रमाइलो भयो। तर त्यस्तो धेरै जाडो त हुँदैन रहेछ हिँडेर होला। उकालो दह्रो हिँडाइ भइराखेको छ हाम्रो चाहिँ अहिले।
माथि गऱ्यो।
ढोक यहाँ।
बाउ छोरालाई झन् सजिलो बाटो।
सजिलो बाटो।
नाक बन्द गर, यसको पुछ्दैन
उकालो चाहिँ धेरै रहेछ होइन। के दिनु रे?
पैसा।
मसँग छ, मसँग छ।
देऊ न।
यहाँ बनाउनु त भिडियो।
बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। बिहानी हुन्छ उदाउँछ घाम।
ढुङ्गा त दामी मिलाएर राखेको रहेछ त हौ।
एउटा थपिराख्नुपर्छ नि।
जा हो ल ल हामी पनि थपिदिउँ। उकालो चाहिँ गबाल रहेछ साथीहरू। फर्स्ट टाइम आएको। यता आउँदै हुनुहुन्छ बुढो बुढो बाजेहरू तल, बिचरा उहाँहरूलाई नि कति हिँड्न गाह्रो भइरहेछ।
भुलिहाल्नुपर्छ के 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 भनेर।
उता भुलिँदै भुलिँदै
अब यताबाट जानुपर्ने, यहाँबाट गएर। ओइ ओइ
कुद्नु कुद्नु त सकिँदैन है यस्तोमा।
कहाँ सक्नु,
हेलो हेलो नानी, हेलो गरिदिनु, बाई गरिदिनु।
तँलाई त बोक्नै साह्रो पर्यो नि त भाइ।
यहाँ छ एकछिन।
जुत्ता अहिले फोहोर हुन्छ फेरि बोक्दाखेरि अनि त्यसो
ए लड्छ नि यो त अहिले।
उल्टो भयो, अर्को हातले दाहिने समातेर मात्रै हुन्छ।
यहाँ बाजे आउँदै हुनुहुन्छ, कति साह्रो परेछ बाजेलाई हिँड्न झन्।
हजुर हजुर
यहाँ थाकेर बसेको अवस्था। जाउँ न, कहाँ यसरी बसेर त अनि हुन्छ त।
बसेर त हो, कमजोरी
बिस्तारै भन्नु पर्यो।
हिँड्नुपर्छ हिँड्नुपर्छ, बल्ल बल्ल हिँड्न पाएको पो त हौ।
बोट चप्पलमा हिँड्नु
दामी भयो।
अलिक मुनि लगाइदिनु यहाँ त यहाँ मात्रै सानो निकै सानो छ,
अनि कपालले झ्याम्मै छोप्यो होला।
त्यही भएर त तल लगाइदिनु भनेको।
त्यो हुस्से चाहिँ किन लागेको हौ मर्ने गरी?
कस्तो पानी, त्यो हुसे लागेर है, पानी परेको जस्तै भएको।
इजक भयो सुँगुर बठा बनाएर बोकेर हेर।
जानु पर्यो।
यो आनन्द घुम्नु भनेको त यस्तो भएको
यस्तै उकालोमा होइन, 2 वर्ष पछाडि म चाहिँ टक्क लाएर उकालो हिँड्दैछु।
बस्ने ठाउँमै बस्नु।
गाह्रो हुँदो रहेछ साथ ए आन्टी,
यहाँ नि खुट्टामा फोहोर लाग्छ, जुत्तामा फोहोर लाग्छ।
गाह्रो हुन्छ नि, तर यस्तो हुस्से लागेर हेर्नु न साथीहरू, यति धेरै चिसो चिसो पनि छ होइन।
तर गर्मी भइरहेछ।
उकालो हिँडेर हो नि त।
ल यसलाई एकछिन पक्रिनु।
नातिलाई चाहिँ बोक्न साह्रो पऱ्यो आज।
अँ यसलाई चाहिँ क्या
तेरो त कम्मर जतिको त उत्रिनै छ केटा। हो,
उक्ली उक्ली उक्ली। हामी चाहिँ उकालै उकालो हिँड्दैछौँ नि त होइन अहिले। अनि अब अझै मन्दिर पुग्न त धेरै टाइम लाग्छ। अझै पर आउँदैछन् होइन। अनि उकालो चाहिँ एकदम गाह्रो क्या, जाडो जाडो पनि छ, एकदम गाह्रो भइराखेको छ। छिटो आउनु। ओ लास्टै गाह्रो हुने क्या है।
चप्पल बोकै अहिले प्याज।
हामी चाहिँ अलि ढिलो भएछौँ क्या, अरू चाहिँ दर्शन गरेर फर्किसक्नुभयो, हामी चाहिँ कहिले पुग्नु होला? हिँड्नै साह्रो पर्छ त। के भएको?
मलाई त ठिकै छ।
यहाँ चाहिँ विश्राम गर्ने ठाउँ भनेर लेखेको रहेछ टक्क। ल बसौँ।
यहाँ त भमिट गरेको के हो यो?
हो, हामी चाहिँ उकालोको यात्रा गर्दा गर्दा थाकेर अब चाहिँ पुग्यो।
तिमी पनि चिन्नु पाएको हो नि,
तर एकदम
हामीहरू पनि बनाउँदैछ।
तर तल पूजा गर्दाखेरि
धेरै गाह्रो भयो हामीलाई चाहिँ यहाँ आइपुग्न। त्यो पनि हुस्से लागेर केही पो देखिँदैन हौ साथीहरू, हेर्नु न हुस्से लागेर। ल ल ल हामी चाहिँ पुग्यो साथीहरू। तर मधुरो पाउँदो रहेछ।
ए ब्याग नै लानु मिल्दैन होला।
नपक्रिउ न कपालमा त।
सो हामी चाहिँ पुग्यो है। अब चाहिँ
खोलिराख्नु मिल्दैन।
प्लास्टिक लानु मिल्दैन अरे, यहाँ बनाउनु त। ओ साथी बनाउनु
टुन्टुल्लु मेरो छोरा मन्दिर आइपुग्यो है। अब
डाली छैन भने लानु न, डाली ल्याइदिँदा हुन्छ, पैसा लाग्दैन।
बनाउनु न यता।
ऊ जालीमा लग्नु।
ब्याग नै लान मिल्दैन है, ब्याग छालाको ब्याग होइन, छालाको ब्यागहरू
यो प्युर छैन,
हजुर त्यो नगर
छालै काटेर त बनाएको होइन होला नि त तिमीले नि।
होइन र भए पनि अनि छोरा चकचके त।
ल, के बोक उठ उठ।
यहाँबाट तँ पनि यसरी नै झरेको भए मात्रै मजा हुन्छ तँलाई।
ऊ
जुत्ता चप्पल फुस्काउने कार्यक्रम भइरहेको छ।
प्रसाद बोक्नेहरू यहीँ धोएर जानु नि, त्यही हातले छुनुपर्छ।
खै ल ल धुम न त, खोला त पानी खोला भनेको।
यहाँ पनि छ।
प्रसादीहरूलाई साह्रो मदन गर्दैन, सकिने भयो त।
यमराज बोक्नु
नदीहरूको पानी अहिले नै सकाइदिन।
ल ल सट्ट लगाएर
यस्तो यो पुस्दिनु न।
हामी चाहिँ आइपुग्यो होइन।
ल ल ल ल ल जाउँ अब चाहिँ। ल सर्ट लगाएर हामी चाहिँ अब पूजा गर्नको लागि यहाँ प्रसादहरू बोकेर
अहिले त यो लगाएको त कस्तो काँचो टाइपको रहेछ है।
हिँडेको होइन।
कस्तो अघिसम्म हुस्से लागिरहेको थियो, अहिले छैन है आन्टी।
अँ अघि हुस्से लागिरहेको थियो, अहिले चाहिँ छैन।
हामी लक्की रहेछौँ।
एकदम हामी लक्की।
के भन्नु, के भन्छ चिसो भयो।
आइहाल्छ होला अगाडि। आइरहेछ हेर्नु।
थाहा छैन मलाई त, आउँछ होला, म हेरिदिउँला।
ल आइरहेछ।
अँ अँ अलिअलि आइरहेछ,
सबै गएको छ। कतिजना गएको होला त?
आइरहेछ।
दुईजनालाई बोक्ने नि।
अँ आउन आउन।
उताबाट आउँदै गर्नु, दुईजनाकै गरिदिनु ल।
क्यामेराम्यान ल हामी चाहिँ टक्क लगाएर साथीहरू पूजा गर्नको लागि जाँदैछौँ होइन।
लु भयो, अलिक बिस्तारै हिँड्नु नि, मलाई उल्टोबाट हिँड्नु कति साह्रो हुन्छ।
यता दुईजना नानी बोकेर हिँड्नुहुन्छ। ल हामी चाहिँ अब पूजा गर्न मन्दिरतिर
नानी बोक्ने चाहिँ अङ्कल हुनुहुन्छ।
हिँड्यौँ भनेर हिँड्यौँ।
यता यता ओ काका,
नानी बोक्ने चाहिँ अङ्कल हुनुहुन्छ।
ओभर
यता आउँदो हो।
होइन यता
बेस्ट भइरहेछ
होइन हौ, यहाँ फर्किनु नि भनेको क्या।
अङ्कल, अङ्कलको चाहिँ
ल ल ल यता
एकदम ठिक छ।
भिडियो गरिदिनु भन्नुभयो होला नि।
साथीहरू हुस्सेले केही पनि देखिँदैन रहेछ यहाँ त।
कता हो गुरु?
कता हो जाने चाहिँ?
यताबाट पूजा गर्दै गर्दा
यताबाट
हुस्सेले केही देखिँदैन रहेछ।
यहाँ त यो क्यामेरा उयो गर्नु पाउँदैन नि।
कहाँनिर चाहिँ?
भित्र चाहिँ
ए
यहाँ चाहिँ टक्क फुल पनि रोपेको रहेछ। सर भयो होला अब त।
सब त्यहाँ चाहिँ पूजा हुँदैछ।
दर्शन गर्दैछौँ यहाँभित्र। चढाउनु न,
ओम जय गणेश जय गणेश जय गणेश देव माता गौरी।
त्यसलाई छोरा फाल्नु न,
प्रसादहरू।
प्रसादहरू पनि हाल्नु न।
शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके देवी त्रिपुरन्तकारे भानोज शिवो शिवो बुधस्य गुरुस्य शुक्राः शनिराहुकेतव सर्वे ग्रहाः शान्तिकरा भवन्तु। सर्वबाधा प्रशमनं त्रैलोक्यस्य श्री एवं पूजा कार्यमस्मद्वैरिनाशं रोगान् शेषान् अपहंसि तुष्टा दृष्टार्थान् सकलान् विष्टा त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिताय श्रयतां प्रयन्ति जय।
त्यसको कपाल हटाइदिनु। ए यहाँ छ, चढाउनु, पैसा दिनु। ल जाउँ।
यो कपीहरू चढाउने कहाँ हो गुरु?
मन्दिर
ल बाँदर चाहिँ हेरौँ न।
गर न त्यहाँ त्यहाँ।
चेहरा।
छिरेर गरौँ न। यतापट्टि जाउँ न, यतापट्टि। त्यही बुहारीको त्यहाँ साइडबाट गर भइहाल्यो।
अगरबत्ती चाहिँ सबै बालिसक्यो नि त्यो।
ल साथीहरू, हामी चाहिँ अब पूजासुजा गरिसक्यौँ भन्नुपर्छ अब चाहिँ होइन। अहिले चाहिँ हल्का घाम लागेको छ। उता चाहिँ त काका भतिज चाहिँ पुरा फोटोसोटो खिच्दैछन् होइन। सो अब हाम्रो चाहिँ पूजासुजा पनि यस्तै भयो, सक्यो भनौँ न, अब चाहिँ सक्यौँ।
यहाँ छ।
अर्को ठाउँमा छ क्या, यहाँ तल।
अहिले निकाल्दै
अब एक ठाउँ गर्नु छ, अनि त्यसपछि चाहिँ अहिले कति बजिसक्यो होइन।
लगाइदेऊ फेटा। यो खुल्ला उ गरेर अनि अहिले कहाँबाट हेरिरहेको हुन्छ।
मेरो फोन पनि झन्डै ब्याग पनि झन्डै हराएन साथीहरू, भित्र राखेर पूजा गर्दै थियो, बुढोले ल्यायो होला भनेको त।
बुढोहरू यस्तो छन् होइन, गाह्रो छ नि हौ। ल जाउँ अब।
मिसिन भुलिसक्यो।
दिनु न हौ।
यहाँ चाहिँ मेरो फोटो, ए मेरो छोराको फोटो खिच्न आँट्नु भएको छ होइन।
मोबाइल उयो त्यो दिनु न।
छिटो छिटो खिच्दिनँ ए जाउँ सानो। ओहो
सक्यो होइन?
त तरिका यसरी कति रमाइलो गर्नुभएको क्या। जाउँ चुरा।
के
साथीहरू ल्याएको
ल जाउँ।
चुरा पनि ल्याएको।
हजुरआमाहरूको चाहिँ यहाँ रमाइलो भइराखेको रहेछ। ल ल हामी चाहिँ पूजासुजा गरेर पनि टक्क लगाएर फर्केको होइन साथीहरू। ल
हामीले ब्याग कहाँ राखेको बिर्सिसक्यो म।
ऊ पर हौ, के साह्रो बिर्सेको।
आयो हुन्छ। कहाँबाट?
अब चाहिँ हामी मेरो बुहारीले चाहिँ साह्रै माया गर्नुहुन्छ मेरो छोराले।
होइन हौ, बुहारीले कि छोरालाई हौ।
हामी चाहिँ ए उल्टो भएछ नि त।
जे भने सही भयो, मनदेखि निस्केको कुरो होइन।
यस्तो गर्नुपर्ने क्या, यो रेलिङ पुरै डबल आयो अनि होइन एकै दुईपट्टि लाग्यो अनि एकपट्टिको मात्रै उयो क्या, त्यो केबुल कार जस्तो क्या, ओह्रालो झर्नेलाई।
दुवैपट्टि ए ओह्रालो झर्नेलाई अनि फट्ट पट्ट गइयो होइन।
तल एकैचोटि पुग्ने। ल हामी चाहिँ ओह्रालो झर्दैछौँ सर।
ला हो र, ओह्रालो झर्दै गरे हो।
यहाँ चाहिँ पातले सिस्नो रहेछ टन्नै होइन।
टन्नु होइन, पातलै छ त।
कहाँ छ?
ऊ त्यहाँ छ हौ।
ऊ यहाँ छ, ऊ यहाँ छ, ऊ पर।
खोज्नु पर्ने खालको, खोज्नु पर्ने खालको रहेछ।
यो बोका त एकचोटि खोज्नुपर्ने खालको छ, तर ऊ यहाँनिर छ साथीहरू, यहाँनिर छ ठ्याक्कै होइन। टिपेर लैजाऊँ भनेको के गर्नु, भोक लागेर मर्ने बेलामा के को पातले सिस्नो टिपेर बस्छ होइन।
ल हो र,
यहाँ हेरौँ न काका भतिजको चाहिँ बिजोक के भयो।
अनि बाँड्यो भनेको नि
यहाँ चाहिँ दाउरा टन्नै रहेछ कि,
कहाँनिर हो त्यहाँ होटल चाहिँ कहाँ?
दाउरा लिएर आउनु पर्ला जस्तो, लानु पर्ला जस्तो छ घरतिर।
भोक लाग्यो क्या।
खुट्टा बाउडेर बिजोक भयो अरे, दर्शन गरेर आउँदा त के पो भयो यस्तो। मान्छे जिस्काउन न्यु गरेर बसेको हो अरे। त्यसो र केटी जिस्काउन बसेको अरे सरोज चाहिँ यहाँनिर। यहाँ बुढीको हालत चाहिँ यस्तो छ, बुढोको हालत यस्तो छ, के नसा लागेछ आज कि भोकले हो। छोरा बुहारी चाहिँ थाकेर बस्नुभएको छ यहाँनिर मजाले। चाहिँ पूजासुजा गरेर आएर चाहिँ खाना खान आँटेको छौँ। एकदम भोक लाग्यो नि त, त्यही भएर खानासाना ए अब खाना खान आँटेको छौँ।
म चाहिँ नानीकै खाँदैछु।
हाम्रो खाना चाहिँ टक्क आएको छ। रहेछ खाना मिठो छ तिमीलाई? ल अब चाहिँ हामी तपाईँले नखाइकन होला नि।
मलाई मिठो है।
हामी चाहिँ खानासाना खाइसक्यौँ होइन। खाना चाहिँ एकदम मिठो रहेछ, फेरि फेरि आउँदा पनि यहीँ खानुपर्छ है।
तपाईँहरू पनि खानु भन्नु।
पुरा खानासाना खाएर बसिरहेछ,
म चाहिँ खाना खाएर निन्द्रा लागेर बसिरहेको देखिरहेको
देखिरहेछ। अनि तिमीलाई चाहिँ के भयो त?
नानी के भएन, मेरो छोराले सबै टोकिदिएर पोते।
खाऊ।
बिचक भयो? बोक्नु न एकछिन।
त्यो भात।
र यहाँ चाहिँ तरकारी पसलहरू रहेछ होइन, सरर। तर कति धेरै राम्रो राम्रो तरकारीहरू पाउँदो रहेछ साथीहरू। यहाँ चाहिँ यता हुस्से लाएर यति धेरै जाडो छ, कुरै नगरौँ।
नानीको लागि ज्याकेटहरू पनि नलिकन आएको थियौँ, यस्तो चिसो छ, अब ज्याकेटहरू पनि किनिदिने बेला भयो नानीलाई होइन। यस्तो धेरै चिसो छ है। यता चाहिँ सरर तरकारीहरू एकदम राम्रो राम्रो राखेको रहेछ होइन। खाँदैछौँ, कति चिसो थियो नि माथि, त्यही भएर हामी चाहिँ यहाँ चिया खाँदैछौँ।
त्यही सम्झेर चिया खाएको, यहाँ त तातो पो रहेछ चिया।
माथि चिया खाएको भए चाहिँ कस्तो उयो हुन्थ्यो होला है।
आमामामा भुँडी दुखेर
बुढीहरूले हात खुट्टाहरू कस्तो चिसो भइरहेको नि त।
यस्तो।
तर हावा खाइयो क्या हामीले चियाको सट्टा।
अहिले पनि खुट्टा त चिसै छ।
तातो छैन त, यहाँ आउँदै चिसो छ।
कहाँ जाने त
ल अब हामी चाहिँ यहाँ फेरि चटपटे खानेकुरा हुँदैछ, चटपटे पानीपुरी खाइन्छ होला।
गलेर मर्ने बेला।
जाऊ।
गएर बर्थडे चाहिँ नखाऊ। हाम्रो पानीपुरी चाहिँ रेडी भएछ। साथीहरू हेर्नु त कत्रो ठुलो पानी पऱ्यो, हाम्रो चाहिँ बिजोक भएर यहाँ बसिरहेको छौँ। यता हेर्नु न झोलाहरू भिजेर एकदम बिजोक अवस्थामा बसिरहेको छौँ। यहाँ हेर्नु न हामी भिजेर बटनहरू सब के गरी घर जानु साथीहरू, आमामामा कत्रो ठुलो पानी परेको छैन। सो गाइस अहिले चाहिँ हामी घरमा आइपुग्यौँ होइन। यस्तो बिजोक भयो पानी परेर, यी लुगाहरू त यी यहाँ पो छ लुगा, यसरी राखेको छौँ यहाँ लुगाहरू भिजेर होइन। त पानी परेर हामी चाहिँ बिजोक परी घर आइपुग्यौँ। अनि हाम्रो यात्रा चाहिँ सफल चाहिँ भयो, तर एकदम दुःख क्या ममा पानी परेर होइन, यस्तो बिजोक अवस्थाको यात्रा भयो होइन। अनि सो साथीहरू अब चाहिँ मेरो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु र अब म चाहिँ बर्थडेमा जानुपर्ने छ होइन।
बर्थडेमा होइन, बर्थडे।
दुर्सना छोरीको बर्थडे छ, म चाहिँ जान आँटेको छु। अनि बर्थडेको भिडियो चाहिँ आजै हो होइन, तर अब यो धेरै लामो हुन्छ नि त यो भिडियो, अनि त्यो भएको भएर म चाहिँ अब त्यो भिडियो त
ओ दिदी, हाम्रो हिजोबाट चक्कु नै छैन त।
तपाईँहरूको चक्का
यो पछि मात्रै आउँछ होला साथीहरू, किनभने लामो हुन्छ नि त।
खानेकुरा त खाइहाल्नु पर्ने।
अनि त्यो भएको भएर चाहिँ मैले अबको यो बर्थडेको भिडियो चाहिँ बेग्लै गर्छु र म अब चाहिँ बर्थडेमा जानुपर्ने छ।
खानु न।
एकछिनमा पानी यत्रो परिरहेको छ र अहिलेको लागि चाहिँ मेरो यो भिडियोको लागि चाहिँ बाई बाई। सब्सक्राइब गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अहिलेको लागि चाहिँ बाई बाई।
यही घर।